नमस्ते सबैजनालाई, म डाक्टर अजय अग्रवाल। आज मैले एउटा फेरि प्रेग्नेन्सीमा गर्भवती महिलाको लागि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। आज चाहिँ म यो गर्भवती महिलाहरूलाई हुने इचिङको समस्या, छाला चिलाउने समस्याको बारेमा केही बोल्न गइरहेको छु। यदि तपाईँहरूलाई पनि कसैलाई गर्भवती महिलालाई तपाईँहरूको घरमा छरछिमेकमा छाला चिलाउने समस्या छ भने त्यसलाई हामीले इग्नोर गर्नु हुँदैन, किनभने छाला चिलाउने समस्या सबै सामान्य एलर्जी मात्रै हुँदैन। कुनै कुनै छाला चिलाउने समस्या चाहिँ एउटा अब्स्ट्रक्टिभ कोलेस्टासिस भन्ने एउटा समस्या हुन्छ, जुन चाहिँ प्रेग्नेन्सीमा चाहिँ यो कलेजो लिभरमा समस्या भएर आउने हो। त्यसले चाहिँ बच्चालाई आमालाई असर गर्न सक्छ। त्यसकारण त्यो कोलेस्टासिस हो कि होइन भन्ने कुरा चाहिँ हामीले थाहा पाउन, पत्ता लगाउन जरुरी छ। अब छाला चिलाउने समस्या चाहिँ प्रेग्नेन्सीमा दुई प्रकारको हुनसक्छ, एउटा अलि हल्का हल्का छाला चिलाउने समस्या र एउटा चाहिँ धेरै नै हुने। अब हल्का छाला चिलाउने समस्या पेटमा अनि कहिलेकाहीँ छातीमा छ भने र त्यो चाहिँ दिउँसोतिर हुन्छ भने त्यो चाहिँ कहिलेकाहीँ एलर्जीले या छाला सुक्खा भएर यो प्रेग्नेन्सीमा हुने हर्मोन चेन्जेसले सुक्खा भएर हुनसक्छ। त्यस्तो समस्यामा चाहिँ हामीले अब मोइस्चराइजिङ क्रिमहरू, भ्यासलिन या मोइस्चराइजिङ क्रिम अनि अब क्यालामाइन लोसनहरू लगाएर पनि त्यसले राम्रो गर्छ या कोकोनट ओइल पनि लाउन मिल्छ। तर यदि छाला चिलाउने समस्या एकदमै धेरै छ र बढी राति हुन्छ, यो तपाईँहरूको हत्केलामा अनि पैँतालामा बढी चिलाउने छ भने चाहिँ त्यसलाई चाहिँ हामीले इग्नोर गर्न मिल्दैन। त्यस्तो चिलाउने समस्यामा चाहिँ धेरैजसो यस्तो चिलाउने समस्या चाहिँ 6-7 महिना लागेपछि हुनसक्छ। त्यस्तो चिलाउने समस्या भनेको चाहिँ अब्स्ट्रक्टिभ कोलेस्टासिसले हुनसक्छ। अब यसको लागि चाहिँ हामीले एउटा लिभर फङ्सन टेस्ट भन्ने ब्लड टेस्ट गर्नुपर्छ, कलेजोको जाँच हो। र यसमा यदि अब इन्जाइम्सहरू बढेको छ भने त्यो अनुसार औषधि खानुपर्छ। त्यो औषधि खाँदा चिलाउने समस्या पनि कम हुन्छ र कोलेस्टासिस पनि कम हुन्छ। तर त्यो भन्दैमा फेरि डक्टरलाई देखाउँदै नदेखाइ आफै खाने होइन, कसैलाई तपाईँले आफ्नो जुन डक्टरलाई देखाइरहनु भएको छ उहाँलाई कन्सल्ट गरेर त्यो अनुसार औषधि खानुभयो भने कोलेस्टासिसको प्रभाव पनि कम हुन्छ र त्यो अनुसार अब डक्टरले तपाईँलाई अलिकति छिटो डेलिभरी गर्नुपर्ने या कोलेस्टासिसले के के समस्या हुनसक्छ भन्ने कुरा पनि भन्नुहुन्छ। अब कोलेस्टासिसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ बच्चाले पेटमा दिशा गर्ने, बच्चा जन्मेपछि आमालाई धेरै ब्लिडिङ हुने समस्याहरू आउन सक्छ। त्यसकारण कोलेस्टासिस हो कि होइन भन्ने कुरा जान्न चाहिँ एकदमै जरुरी छ। त्यसकारण छाला चिलाउने समस्यालाई कसैले पनि इग्नोर नगरेर यो चाहिँ सामान्य खालको छाला चिलाउने समस्या हो कि अब्स्ट्रक्टिभ कोलेस्टासिस हो भन्ने कुरा जान्न एकदमै जरुरी छ। हस्, धन्यवाद।